धन्यवाद।
त्यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ।
र जतिखेर हाम्रो देशमा, हाम्रो घरमा, हाम्रो टोलमा, हाम्रो समाजमा त्यो भूकम्पले हाम्रा घरहरू लडाइरहेको थियो, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई लडाइरहेको थियो, त्यतिखेर हामी यहाँ इजरायलमा कार्यरत सम्पूर्ण नेपालीहरू आँखामा आँसु टिलपिल पार्दै हामीले टेलिभिजन अथवा कम्प्युटरका स्क्रिनहरूमा हामीले निहाल्दै हामीले हार गुहार मात्रै गरिरहेका थियौँ। तर हामीले आफ्नो तर्फबाट ती हाम्रा दुःखमा रुमलिरहेका दाजुभाइ दिदीबहिनीहरू, आफ्ना परिवारजनहरू, आफ्ना आफन्तजनहरूलाई हामीले प्रत्यक्ष रूपमा, भौतिक रूपमा उपस्थित भएर सहयोग गर्ने अवस्था हाम्रो थिएन। तर त्यो सन्दर्भमा हामी कार्यरत देशको सरकारको तर्फबाट जानुभएका आइडिएफका जवानहरू अथवा आइडिएफका चाहिँ डाक्टरहरू, आइडिएफका चाहिँ अफिसरहरूले हामीले गर्न नसकेको अथवा हाम्रा दाजुभाइ, हाम्रा चाहिँ आफन्तहरूको एउटा चाहिँ छटपटाइरहेको, चराइरहेको घाउमा जुन हिसाबले मलम लगाउनु भयो, त्यस्तो सहयोगी हातहरूलाई त्यसरी सहयोग गर्ने महानुभावहरूलाई हामीले कमसेकम उहाँहरूको देशमा छौँ, धन्यवादसम्म दिनुपर्छ भन्ने हाम्रो मनसाय भयो। सोही अनुसार हामीले यो आइडिएफ सम्मान अथवा इजरायलबाट जाने मिसनहरूको लागि सम्मानको कार्यक्रम तय गरेका थियौँ। शुक्रबारको कार्यक्रममा उहाँहरू उपस्थिति हुन नसक्ने जानकारी भएकोले हामीले भोलिपल्ट शनिबारको कार्यक्रम, भोलि जुलाई 18 शनिबारका दिन उहाँहरूको लागि सांगीतिक साँझ आइडिएफ सम्मान विशेष कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा पनि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भई सम्पूर्ण नेपालीको तर्फबाट गरिने धन्यवाद ज्ञापन कार्यक्रममा यहाँहरूले सबैले हातेमालो गर्नुहुनेछ भन्ने मेरो आशा छ। यहाँ कतिपयलाई लागेको होला यो कुनै अमुक संस्थाले आयोजना गरेको अथवा अमुक संस्था मिलेर चाहिँ सहयोजना गरेको र उनीहरूको जो मात्रै कार्यक्रम हो भन्ने चाहिँ कतिपयलाई लागेको छ भने त्यो भ्रम अहिले नै म यहाँहरू बिच चिर्न चाहन्छु। यो कार्यक्रम भनेको हो जिम्मेवारीको हिसाबमा कुनै संस्थाहरूले, इजरायलमा रहेका सङ्घ संस्थाहरूले आयोजना र सहआयोजनामा हातेमालो गरे तापनि यो कार्यक्रम भनेको इजरायलमा कार्यरत सम्पूर्ण नेपालीहरूको तर्फबाट गरिने कार्यक्रम हो। यहाँहरूले त्यही रूपमा बुझ्नुहोला र त्यही रूपमा साथ र समर्थन दिनुहोला भन्न चाहन्छु। किनभने हामीले कुनै यो यसरी हामीलाई सहयोग गर्ने हाम्रो देशमा, हाम्रो परिवारमा, हाम्रो समाजमा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने एउटा तत्कालै चाहिँ रेस्क्यु गर्ने यहाँको टिमलाई सम्मान गर्ने जस्तो कार्यक्रम कुनै एउटा संस्था विशेषको, कुनै अथवा व्यक्ति विशेषको एउटा निजी कार्यक्रम बनाउन हामी गइरहेका छैनौँ। यो कार्यक्रम भनेको सम्पूर्ण इजरायलमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको कार्यक्रम हुनेछ भन्दै र यसलाई अझै भव्य र भोलिको कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति यहाँहरूले सम्पूर्ण साथीहरूलाई उपस्थितको निम्ति आग्रह गर्नुहुनेछ भन्दै र भोलिको कार्यक्रम आज जस्तो हामीले 8 बजे अथवा 9 बजे घोषणा गरेर 10:30 बजे सञ्चालन गर्ने जुन यो प्रक्रिया छ, भोलिको कार्यक्रम त्यस्तो हुने छैन। भोलि हामीले इजरायलबाट जानुभएका इजरायल त्यो डिफेन्स फोर्सका सम्पूर्ण महानुभावहरू 250 जनालाई नै हामीले निम्तो पुर्याएका छौँ। तर उहाँहरूमध्ये कति आउनुहुन्छ हामीलाई अहिलेसम्म उहाँको मिसन प्रमुखको लगभग मिसन प्रमुखको पूर्ण रूपमा निर्क्योल भइसकेको छ उहाँ आउने भनेर। त्यस्तै गरी अरू इजरायली उच्च पदस्थ व्यक्तित्वहरू, नेपाली कन्सुलरहरू पनि आउने चाहिँ लगभग तय अब निश्चित भइसकेको छ। र त्यो कार्यक्रममा एकदमै हामीले भनेको समयमा र उहाँहरू उपस्थित हुनासाथ हामीले कुनै पनि विलम्ब नगरी सुरु गर्नेछौँ। त्यसकारण भोलिको कार्यक्रममा 9 बजे नै यहाँहरू उपस्थित हुनुहुनेछ र आफ्ना साथीभाइहरूलाई पनि समयमा नै उपस्थित।
कार्यक्रम संयोजकहरू, कार्यक्रमको सभापतिज्यू, नेपालबाट पाल्नुभएका हाम्रो कलाकारज्यूहरू र मेरो राजदूतावासको सहपाठी साथीहरू, मेरो परिवारका सदस्यहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा म अभिवादन भन्न चाहन्छु। यो कार्यक्रमको आयोजनाको उद्देश्य, यसको गरिमा, यसको महत्त्व पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। म त्यसमा नयाँ कुराहरू केही थप्न चाहन्न। वास्तवमा मलाई एउटा मात्रै आजको कार्यक्रम आयोजनामा के खुसी लागेको छ भने, जस्तो नेपालमा भूकम्पले हामीले चार मुख फर्काएर चार दिशामा बसेका राजनीतिक दलहरूलाई एउटा भूकम्पले एउटा के चेतना भयो भने, अब यो विषम परिस्थितिमा हामीले झगडा गरेर होइन, मिलेर अगाडि बढ्नु पर्दछ। त्यस्तै यो आजको कार्यक्रम आयोजनामा मैले अघि सुने, यहाँहरू इजरायलमा रहनुभएका धेरै सङ्घ संस्थाहरूको सह आयोजना भएको मैले सुन्न पाएँ। त्यो मलाई साह्रै खुसी लागेको छ र यो एकबद्धता यहाँहरूको अझ धेरै होस्, म यो शुभकामना भन्न चाहन्छु। र यो आज मैले तपाईहरूसँग अलिकति समय लिइरहेको अवस्थामा म आफ्नो दूतावासको या भनौँ म एउटा नेपाल सरकारको पदाधिकारीको हैसियतले दुईटा कुरा यहाँहरूसँग राख्न चाहन्छु। मैले आजभोलि हाम्रो गैर आवासीय नेपाली सङ्घको इजरायलको चुनावको माहौलमा केही केही उम्मेदवार साथीहरूले के बोलेको सुने भने, यो इजरायलमा नेपाली कामदारहरू ल्याउने जुन G2G माध्यम छ त्यो सफल हुनै सक्दैन, त्यसलाई तपाईँहरू कोही पनि विश्वास नगर्नुहोस्, हामी आफ्नै तरिकाबाट यो पहिला खुलाएरै छाड्छौँ भन्ने हुनुहुन्छ। यस्तो गलत कुरा नबोल्नुहोस्। निश्चित रूपमा इजरायल सरकार र नेपाल सरकार बीच अब चाँडै सम्झौता हुँदैछ र नेपालीहरू निश्चित आउँछन्। पहिलोचोटि 300 जना नेपालीहरू आउँछन्, उनीहरू प्रयोगको रूपमा आउँछन्। उनीहरूको काम कारबाही, उनीहरूको हामीले यहाँ गर्ने व्यवस्थापनलाई इजरायली सरकारले अनुगमन गर्छ र त्यो सफल भयो भने अनि पूर्व पहिला पहिलाको वर्षहरू जस्तै हरेक साल नेपालीहरूको कोटा 1000 2000 कति हुन्छ, त्यसको लागि अनि नेपालीहरू आउन सक्छन्। यहाँहरूले प्लिज आफ्ना सिधा सादा यहाँका साथीभाइहरूलाई साँचो कुरो बताइदिनुहोस्। हामी छौँ नि साँचो कुरो बताउन। दूतावासमा आएर एकचोटि सोध्नुहोस् न, सर के हुँदैछ, के आउँछन् नेपालीहरू, यो खुल्छ? निश्चित खुल्छ, तर समय अलिकति लाग्यो हामीलाई। के गर्नुहुन्छ, दुई देश बिचको सम्झौता गर्दा तपाईँ हामी जस्तोले हात मिलाएर ल भयो भनेर हुँदैन। त्यो कागजमा, त्यो सरकारको रेकर्डमा बस्ने चिज हो। त्यसले गर्दा त्यहाँ सानातिना त्रुटिहरूलाई पनि हुन नदिनको लागि हामीले केही समय दिएका छौँ, तर त्यो पक्का अवश्य हुन्छ, त्यसलाई हामी धैर्यतापूर्वक गरौँ। र म त यहाँलाई के भन्न चाहन्छु भने, आफ्नो कोही घर परिवारमा दिदी बहिनीहरू, दाजुभाइहरूलाई म अहिले भन्दिनँ, किनभने दाजुभाइहरूको प्रतिशत थोरै छ, 10% जति मात्रै छ। 90% दिदीबहिनीहरूलाई नै व्यवस्था उनीहरूले गरेका छ। त्यसकारणले आफ्नो कोही हुनुहुन्छ इच्छुक दिदीबहिनीहरू भने 10 कक्षा पास गरेको, 25 वर्ष उमेर पुगेको, नर्सिङको तालिम लिइसकेको हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो अङ्ग्रेजी बोलाइको कला तयारी गर्दै गर्नुहोस् भन्नुहोस्, हिब्रू आवश्यक पर्दैन। यदि त्यस्तो खबर उहाँलाई दिनुभयो भने उहाँहरू ढिलो चाँडो पक्का आउनुहुन्छ। यो कुरो मैले यहाँलाई स्पष्ट बनाउन खोजेँ। र दोस्रो कुरो यहाँलाई अर्को कुरो म के भन्न चाहन्छु भने, यहाँ कहीँ कहीँ मैले फेरि पनि सुने कि नेपाली राजदूतावासको काम अब इजरायलमा छैन। एमआरपी बनाउनु थियो, एमआरपी बनाउन सकिहाल्यो, अब यो दूतावासको काम केही छैन, यहाँका पदाधिकारीहरूलाई अब भत्ता खुवाएर नराखे हुन्छ। ठिक भन्नुभयो, काम छैन, हामीलाई बिदा गरिदिनुहोस्, हामी नेपाल जान्छौँ या अर्को कुनै मुलुकमा दूतावास छ त्यहाँ काम गर्न जान्छौँ, तर यहाँ भएका 5000 नेपालीहरूको एउटा संरक्षक चाहिन्छ कि चाहिँदैन? त्यो कुरालाई पनि यहाँहरूले विचार गरेर बोलिदिनुहोस्। हामीलाई आशा छ, हामी के विश्वास छौँ भने तपाईँहरूको साह्रो गाह्रोमा नेपाली राजदूतावास सधैँ तत्पर छ, सधैँ तयार छ। हामीले बेला मौकामा अप्ठ्यारो परेकामा म आफै पनि एकजना तीर्था लिम्बू भन्ने बहिनी हिजो अस्ति अल्जाइमरको बिरामी हुँदाखेरि 10 बजेसम्म उहाँको लागि म खटेर काम गरेको यही साथीभाइहरूले देख्नु भएको थिएन। त्यस कारणले तपाईँहरूको साह्रो गरेका समस्याहरूमा हामी कटिबद्ध भएर लागेका छौँ, काम गरेका छौँ। भले कसैलाई परेन उहाँलाई थाहा छैन, तर जसलाई परेको छ, जसको समस्या समाधान गरेको छ, उहाँहरूले नेपाली राजदूतावासको आवश्यकता महसुस गर्नुभएको छ। त्यस अर्थले आफूलाई परेन भन्दैमा जाओस् नभनौँ, अरू।
लागि पनि सोचौँ। म यहाँभन्दा धेरै कुरा लम्ब्याउन सक्दिनँ। तपाईँहरूको यो सांस्कृतिक साँझ सफल होस्, मेरो शुभकामना। धन्यवाद।
नाच्ने होइन, आउनुहोस् न।
माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई, अर्के लाभ मायाको गोरस बोलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुलो खाली छ उनको त्यो मनै खाली छ। भन्दिनु है भन्दिनु मेरो चुलो खाली छ उनको त्यो मनै खाली छ।
खै त नाचेको भएन यो, तालिम दिनुहोस् न।
कतिको सम्झिना यो रानी बालीको त, कतिको सम्झिना यो रानी बालीको त, कति छन् सेलु कति मुनाको त, यसो हेर्दा नहेरेर मलाई सताउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोवन खाली छ उनको त्यो मनै प्यारी छ। भन्दिनु है भन्दिनु मेरो जोवन खाली छ उनको त्यो मनै प्यारी छ।
नाच्न चाहिँ आउँदैन सीतालाई।
मैले जति मारुनी कसले नाचेको छ, मैले जति मारुनी कसले नाचेको छ, कुमारीको वैस जस्तो फुलफुल हाँसेको छ, जानी जानी यस्तो बेला मलाई रुवाउनेलाई, भन्दिनु है भन्दिनु मेरो आँसु साँच्ची छ उनको त्यो मनै प्यारी छ। भन्दिनु है भन्दिनु मेरो आँसु साँच्ची छ उनको त्यो मनै प्यारी छ। माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई, अर्खे लाभ मायाको गोरस भुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो जोवन खाली छ उनको त्यो मनै प्यारी छ। भन्दिनु है भन्दिनु मेरो आँसु साँच्ची छ उनको त्यो मनै प्यारी छ। भन्दिनु है भन्दिनु मेरो आँसु साँच्ची छ उनको त्यो मनै प्यारी छ। भन्दिनु मेरो आँसु साँच्ची छ उनको त्यो मनै प्यारी छ।
Thank you सबैजनालाई। मान्छे टन्न हुन्छ होला, हल एकदम ठुलो हुन्छ होला, 4000 3000 मान्छे हुन्छ होला सोचेको मैले चाहिँ होइन, त्यस्तो नहुँदो रहेछ।
इजरायलमा थोरै मान्छे, तैपनि आज धेरै कार्यक्रम परेछ फेरि होइन। सबैजनाको कार्यक्रम भएपछि अब सबै आफ्नो आफ्नो कार्यक्रममा भएपछि सबैजना आउने कुरो पनि भएन। तैपनि जति आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। र धेरै धेरै धन्यवाद दिन चाहन्छु इजरायल पहिलोचोटि आउने मौका दिनुहुने हाम्रो के भन्छ अरे नाम, के हो यो नाम पनि इङ्ग्लिसबाट लेखा आएको के जान्थेन मैले भनेको। खै कता लेखेर मऱ्यो छोरा? ए हेल्पिङ हर्स इजरायल, ठिकै भने। अनि कहाँ सहआयोजकको नाम भन्छ? ए सहआयोजक अरे, सँगसँगै सहआयोजकहरू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनु पऱ्यो कि होइन? राम्रोसँग मिलाएर बोल्दै थियो के अरे, बोल्दा बोल्दै यस्तो कुरो बिग्रिन्छ क्या फेरि। यो चाहिँ मेरो ओरिजिनल बोली हो है, अघि सुरुमा अलिअलि मिलाएर बोलेको थिएँ नि, त्यो चाहिँ काठमाडौँतिर आएर सिकेको अलिअलि। यो चाहिँ म गाउँतिर जन्मेदेखि सँगसँगै बोलेको, अब जन्मेदेखि अब 20 वर्षसम्म होइन बोलेको बोली चाहिँ यही हो। पश्चिम बागलुङ जिल्ला मेरो गाउँ, एकदमै हिउँ पर्ने ठाउँमा जन्मेर काठमाडौँ आएको गीत गाउन। तपाईँहरू जस्तो अब पढेर लेखेर आउनुभयो कि गाउँमा काम गर्दा गर्दै आउनुभयो, यहाँ आएर काम गर्नुभएको छ होइन। म चाहिँ घाँस काट्दा गर्दै आएको गीत गाउन, साँच्चै कुरा ढाँट्दैन होइन। जङ्गलमा आएछ गरेर चिच्यायो अनि घाँस काटेर घाँसको भारी लिएर आयो। आज गाई खाने बखेर झन्डै झर्थ्यो भने त तल झर्दाखेरि गीत गायो भनेर चर्को चर्को आवाजले गीत गाउने होइन। त्यसरी गीत गाउँदा गाउँदै आएको, बोल्दा बोल्दै कुरो बिग्रिन्छ क्या फेरि, होइन त। अब जे हो त्यो बोल्न पऱ्यो कि, ढाँट्ने बानी छैन फेरि। अनि सबैजना धन्यवाद पो दिँदै थिएँ है मैले, धन्यवाद दिँदै दिँदै उता गाउँतिरको कुरा ल्याएर मरिछु फेरि होइन। यो सूर्य भाइलाई पनि धन्यवाद दिनु पर्यो, सुरुमा उसले पो फोन गरेको थियो दिदी आउनु पऱ्यो इजरायल भनेर, पर यो सूर्य भाइले पनि फोन गरेको थियो फेरि होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि बिचमा सूर्य भाइलाई छोडेर फेरि मौका छ, फेरि तेन्जिङले फोन गरिरहेको थियो, कता गयो तेन्जिङ? तेन्जिङ हो कि तेन्जिङ हो? तेन्जिङ हाम्रो कुकुरको नाम पनि हो कि फेरि। मार्ला नै गएको थिएँ तपाईँलाई भने होइन है। तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। बिचरा हो इजरायल त बेसरी गाह्रो हुन्छ अरे, के भन्छ अरे त्यहाँको पुलिसहरूले आर्मीहरूले यहाँ कुमकुममा यता के अरे त्यो बन्दुक राखेर त्यो सेक्युरिटी गर्छ अरे, चेक गर्छ अरे त्यहाँ त। म त आउँदैन फेरि इङ्ग्लिस बोल्न जान्दैन, इङ्ग्लिसबाट सोध्छ होला के के भन्ने होइन। अनि तेन्जिङले चाहिँ होइन केही हुँदैन त्यस्तो ल आउनु भनेर बिचरा उसले फेरि उसलाई पनि धेरै धेरै धन्यवाद दिनु पऱ्यो कि। अब सबैजनालाई धेरै धेरै धन्यवाद। यो इन्दिरा दिदी पताल पताल बोल्नुहुन्छ फेरि असाध्यै धेरै बोल्दै छिटछिटो फोनमा बोला पनि खाना पकाए पकाए दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि मिठो मिठो पकाएर खानिदिनुहुन्छ पर त्यहाँ हामी बसेछौँ होइन, पाल्न पऱ्यो कि पालिरहनु भएको छ, जानु बेलासम्म पाल्नुहुन्छ 20 गतेसम्म होइन दिदी पाल्नुहुन्छ। सबैजना धेरै धेरै धन्यवाद। अब गीतै गाउँ क्यारे होइन, म त गाउने दोहोरी गाउने लोकदोहोरी गाउने क्या, लोकदोहोरीमा कतिको नाच्न जानुभयो? पूर्वतिरको हुनुहुन्छ क्या धेरैजना होइन? होइन त्यो यसो यसो गरेर चाहिँ के नि, यसो यसो गरेर त हो हो भनेको, यसो यसो गरेर होइन भनेको हो भने म केही बुझिनँ, त्यही भएर अहिले यसो कसो भन्छन् होला है त्यो चाहिँ भन्नु त यसो यसो भयो क्या। ए यसो ए हो हो जे गरेर रमाइलो गरिदियो क्या। म बोल्दा हाँस्नु भयो, हाँस्नु त उराएर हाँसेन हाँस्नु, पछालेर हाँसेन हाँस्नु, हाँस्नु भयो ठिकै छ, जे गरेर इन्जोय गर्नु त नि होइन। अब जिम्मा लगाएको आगेमा गीत बजाइदिनु ल। यसो सबै त आउनु नाच्न, यसो गोरा चारजना छन्, गोरा चार भनेको बुझ्नुभयो? थोरैजना भनेको के, थोरैजना छन्, सबैजना यसो गरेर आउनु होला नि, एकछिन रमाइलो गरौँ। कता जानुभयो? ए यहाँ छर्के कपाल पार्ने बहिनीले फेरि फोटो खिचिरहनु भएको कि भिडियो खिच्नु भएको छ पनि, मोबाइल समातेर। जिम्मा लगाएको लेखेको चाहिँ बजाइदिनु होला। सुन्नु भएको छ भएको छैन पनि, नसुन्नु भए यही सुन्नु होला, म गाउँछु गरे। निन्द्रा लागिरहेको छ झुपु झुपु, नेपालमा 2-3 बज्न लागेको छ। अब यो अर्धराति सुत्ने बेलामा है स्वर त आउँदैन होला, त्यो पनि यसो कोसिस गर्छु गाउने। झुप झुप निन्द्रा लागिरहेको छ। यसो अगाडितिर आएर फन्क्यौँ अलिअलि क्या।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल टुमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, बाबुरीमा धन छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्ति नै आइँदैन, माया गर्छौ कि नै भन न।
परिदियो डाँडामा गएर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला। तिमी पिरतीको छाता ओढाउला।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढाउला।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढाउला।
आयो। प्लिज तपाईँहरू सबैलाई नाचेर साथ दिनुको लागि अनुरोध गर्छु। सबैजना ल है, इजरायलमा बस्नुहुने सबै हेरा। सरल बग्ने गण्डकी भरिमा पानी छायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। एकचोटि सबैजना प्लिज ताली बजाउनु पर्यो सबैजना, अनि पो बल्ल मजा आउँछ हो। आँखैमा लाउने लिपस्टिक, आँखैमा लाउने काजल, हो कि होइन? ए ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, नबुझ्ने माया लाउनाले मै भए आज पागल। वनैमा फुल बसायो, वनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। मुखिया बाबु बाख्रीले तारीमा खेतको धान खाए, मुखिया बाबु बाख्रीले तारीमा खेतको धान खाए, अर्घाखाँचीको चेलीले स्याङ्जाले चिप्यारो ध्यान खाए। वनैमा फुल बसायो, वनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। Thank you. Thank you. यो पहिलो प्रस्तुतिको लागि तपाईँहरू सबैले मलाई साथ दिनुभयो, त्यसको लागि। लाखो माया काली छोकी गोरी, चाहन्छु त कहाँ हो र तिम्रो बाउकी छोरी, छोरी छोरी छोरी, ए अप्ठ्यारोमा लाखो माया काली छोकी गोरी, ए अप्ठ्यारोमा लाखो माया काली छोकी गोरी। ए हो कि होइन? आहा, होइन होइन, सोल्टिन हो। न त रूप न रूप रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चाहन्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अप्ठ्यारोमा लाखो माया काली छोकी गोरी। न रूप रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चाहन्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अप्ठ्यारो यसपालि तिम्रो छोरी जान्छु त कहाँ हो र तिम्रो छोरी, ए अप्ठ्यारोमा लाको माया जान्छु काली बेहुली बनाई लैजान्छु यसपालि तिम्रो छोरी, जान्छु त कहाँ हो र ए अप्ठ्यारोमा लाको माया, ए अप्ठ्यारोमा लाको माया काली छौकी गोरी, जान्छु त कहाँ हो र तिम्रो छोरी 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 छोरी, ए अप्ठ्यारोमा लाको माया काली छौकी गोरी, ए अप्ठ्यारोमा लाको माया काली छौकी गोरी।
मैले पनि केही हदसम्म गरेको छु, केही गरेँ मैले सकेसम्म। ओके, यति नै। अब ठिकै छ, यहाँलाई गीतै सुनाउनु पर्ने हुन्छ, सिधा सिधी कुरा होइन, कति बाङ्गो कुरा गरेको सिधै गीतै सुनाउनु पर्ने हुन्छ होइन। ओके, म राष्ट्रिय गीतबाट सुरु गर्छु, यहाँहरूलाई कस्तो लाग्छ? अलिक स्लो स्लो नम्बर अनि अलिक फास्ट फास्ट गर्दै लान्छु है त।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
Thank you very much. Thank so much. Okay, अर्को गीत राख्छु हाम्रो दिपक लिम्बू दाइको फर्स्ट नेपाली तारा। फलो गर्दैछु उहाँलाई।
मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्यो र, के छाडी जानै पर्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के छाडी जानै पर्यो र, के छाडी मैले खुसी दिन नसके पनि, मैले खुसी दिन नसके पनि, जुनी जुनी साथ दिन्थे नि, के छाडी जानै पर्ला, के छाडी जानै पर्ला, मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्यौ नि, के छाडी जानै पर्ला, के छाडी जानै पर्ला।
Thank you, thank you very much.
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
Thank you.
निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
Thank you, thank you very much. मलाई लाग्छ यहाँलाई अलिक नाच्ने मुडै छ। ओके, नाच्नुपर्छ सबैजना म सँगसँगै फेरि है त। है, मलाई त कस्तो निद्रा लाग्यो जस्तो भयो।
बारीको डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला। अनि गोरे मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला।
रमाइलो छ। Come on! हो, हो, हो। ल है, ल है, अब चाहिँ के होला जस्तो छ है?
खोला जस्तै बगौँ हामी पिरतीको धारैमा, माछिमारो जालैमा, हुन्छ तिम्रै हुम्ला भन। अनि जालमा एक्लै तार्छौ कि अस्कटको उचाल्छौ कि सेतो लाग्छौ कि नै भन। ओ बैगुनी
सुन चाँदीले तिमीलाई भरौला, सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ तिमीलाई भन। पानी त्यो डाँडामा हिँड्दा घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला। अनि घामले मलाई सताउला, कालले मलाई बनाउला, तिमी पिरतीको छाता ओढौला। ल है, तिमी र म घुम्न जाउँला, तिमी पिरतीको छाता ओढौला। तिमी र म घुम्न जाउँला, तिमी पिरतीको छाता ओढौला। तिमी र म तिमी पिरतीको छाता ओढौला। Come on! खोइ त हौ, डान्स पुगेन है। क्या बात है, क्या बात है। हो डान्स। ल है।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा।
Come on! ल है।
कति दिन बिते, कति रात आए, तर तिमी आएनौ। कति दिन बिते, कति रात आए, तर तिमी आएनौ। सुन्दर तिम्रो जीवनमा सुन्दरता मेरो नहोला, चञ्चल तिम्रो जीवनमा यौवन मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ।
Thank you, thank you very much. Okay, next one.
साउनीको नाउँ के हो भन, तुम्बाको पानीले भन, साउनीको नाउँ के हो भन।
ल है।
तुम्बाको तातो पानीले भुइँमा यो चन्दन, तुम्बाको तातो पानीले भुइँमा यो चन्दन, धरतीकी साउनी क्यारा पिरती गाँस्यौ कि भन, धरतीकी साउनी क्यारा पिरती गाँस्यौ कि भन। नखानु पानी तुम्बाको त्यो पारिपट्टि धरतीको, नखानु पानी तुम्बाको त्यो पारिपट्टि धरतीको, तुम्बाको पानीले भन, साउनीको नाउँ के हो भन, सौरेको नाउँ के हो भन, सौरेको नाउँ के हो भन।
हेलो, ओके, डान्स गर्ने हुन्छ है। हेलो, है, ठिक छ है। ल है, ल है, ल है, ल है,
मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहराको गीतले, अल्झला बागर खटखटा नगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहराको गीतले, अल्झेला बागर भुलेर किनार, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले।
ल है, एकदम राम्रो छ है।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशैबाट सजिलो होला मनबाट गाह्रो छ। यो मन उड्यो जुन तारा छुन, भुलेर किन र नाच लगाउन लाग्यो रहर, नाच लगाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले।
यहाँबाट हट्नै भएन के म त।
कुन संजोग होला कुन दैव होला भेट भयो बगरा, कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहर, कुन संजोग होला कुन दैव होला भेट भयो बगरा, झिलमिली होला जुन ठाउँ होला काठमाडौँ सहर, मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले, अल्झेला बगर भुलेर किन र नाच लगाउन लाग्यो रहर, नाच लगाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले, अल्झेला बगर खटखटा नगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला है, मोहनी लाग्ला है, मोहनी लाग्ला है।
ओके, एउटा लास्ट गीत राख्छ है यहाँहरूलाई। ओके, एउटा लास्ट सङ मेरो तर्फबाट। यहाँ मुभ गर्ने भएन कि।
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
Thank you, thank you very much. सबैजनालाई धेरै धेरै धन्यवाद। अलिकति टेक्निकल गडबडी आयो, यहाँबाट यता पनि सर्न पाएन, उता पनि सर्न।
बजाएर साथ दिनु होला। सपना देख्ने बेला भइसकेको छ, सो सपनाको गीत गाउँदैछु। सबैजनाले ताली बजाएर साथ दिनु होला प्लिज।
जतिसुकै फराकिलो होस् विश्व, सञ्चारले साँगुरिन्छ। जतिसुकै टाढा हौँ हामी, प्रविधिले नजिक ल्याउँछ। सञ्चारको बाटो भएर हामी तपाईलाई पछ्याइरहन्छौँ। तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि लग अन www.newsdiary335.com।